श्रमदाताहरूको शक्ति र गीत पनि आज नयाँ गीत रिलिज भएको छ, पारा मिलेन हामी धुस्रै फुस्रै यसरी काम गर्छौँ। तपाईँहरू एसीमा बसेर घुम्ने, मेचमाथि रम्ने नेतागण, विभिन्न मेयर साहब चाहिँ ल हेर्नुहोस्, यसरी हाम्रो धरानका मेयर साहब भावुक मात्र हुनुहुन्न, उहाँ काम पनि त्यतिकै गर्नुहुन्छ भने, श्रम पनि त्यतिकै गर्नुहुन्छ भने, रमाइलो पनि त्यतिकै गराउनुहुन्छ र कोही कोही बेला हँसाउनुहुन्छ, कोही बेला श्रमदातालाई रुवाउनुहुन्छ। आज हाम्रो वरिष्ठ गायक भीषण मुकारुङ आज धरानमा आउनु भएर श्रमदान गरिराख्नु भएको छ। हेर्नुहोस् ल, आज यो सिसाको गोलघर जुन बहुभाषिक पाठशाला, जुन निर्माणाधीन बहुभाषिक पाठशाला लगभग अहिले अन्तिम अन्तिम चरणमा पुगिसकेको छ निर्माण, र अत्यन्त आकर्षक पार्क पनि भित्र बनिँदैछ। ल यो बहुभाषिक पाठशाला जुन सिसाको र कालो गोलघर आउने बाटो बनाउनुको लागि चाहिँ आज श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ धरानमा बाटोघाटो ड्रेनहरू पनि श्रमदान मार्फत बनिँदैछ। ल यो यति आकर्षक गोलघरलाई चाहिँ अझ थप सौन्दर्यकरण दिनको लागि चाहिँ बाटो पिच चाँडै नै हुनेछ। अब यहाँ ड्रेनको काम श्रमदान मार्फत भइरहेको छ। ल आज जेठ 3 गतेको ल आज हामीसँग भीषण मुकारुङ, वरिष्ठ गायक भीषण मुकारुङले आज एसेम्ब्ली अब यो श्रमदानको सुरुवातमा चाहिँ एउटा मेयर साहबको चाहिँ गीतलाई चाहिँ नयाँ ढङ्गले गाइदिनु भएर अलिक भावुक पनि बनाउनु भएको छ। र आज हामीसँग टाढा टाढाबाट श्रमदाता आउनु भएको छ। उहाँ चाहिँ भीषण मुकारुङ हुनुहुन्छ, वरिष्ठ गायक, जुन गीत खोर्सानी डल्लेका गायक भीषण मुकारुङ है। अब यसमा यदि ल तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ पनि नाच्दै हुनुहुन्छ। ल सुरुमा हाम्रो ब्रिफिङको समयमा अलिकति भावुक माहौल बनेको थियो, जुन उहाँले गाउनुभएको व्यङ्ग्यात्मक गीतलाई चाहिँ मिस्टर हाम्रो भीषण मुकारुङ सरले जुन अहिले यहाँ बेल्चा हान्दै हुनुहुन्छ, उहाँले चाहिँ नयाँ ढङ्गले नयाँ प्याटर्नमा गाइदिनु भएर सुनाउँदाखेरि, विमोचन गर्दाखेरि मेयर साहब भक्कानिन मात्र हुनु भएन, एकदम भावविह्वल भएर जस्तै गरेर रुनु पनि भयो। त्यो माहौल मैले तपाईँहरूलाई अगाडि प्रस्तुत गरिसकेको छु। हामी जो कोही श्रमदाताहरूको पनि आँखा रसाएको थियो। ल हेर्नुहोस्, ल यहाँ उहाँकै गीत हो अहिले यो चाहिँ खोर्सानी डल्ले, र अहिले मेयर साहबको गीत चाहिँ व्यङ्ग्यात्मक गीतलाई ल यता र माथि तल माथि पनि अलिकति यो जेसिबीले पनि खन्दैछ, त्यसैलाई श्रमदाताहरूले पनि गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो आकर्षक ठाउँलाई चाहिँ अब हामीले यो श्रमदान मार्फत चाहिँ यो रोड बनाउँदैछौँ, ड्रेन बनाउँदैछौँ। ल हेर्नुहोस्, एकदम हेर्दै आकर्षक देखिन्छ। ल नाच्नेहरू नाच्दै हुनुहुन्छ, श्रमदान गर्नेहरू गर्दै हुनुहुन्छ। र मैले पनि अहिले एक घन्टा जति यो ढुङ्गाहरू बोकेर ल हेर्नुहोस् है, ल हाम्रो भीषण मुकारुङ वरिष्ठ गायक आज उहाँ
तिम्रो हाम्रो मनको पहाड दैवले देख्यो, तिम्रो हाम्रो मनको पहाड दैवले देख्यो।
हाम्रो भीषण मुकारुङ सरको गीत हो। उहाँ पनि आज श्रमदानमा आएर श्रम गर्दै हुनुहुन्छ।
सम्झेर ल्याउँदा लाग्छ
सम्झेर ल्याउँदा लाग्छ
लाग्छ
उहाँ भीषण मुकारुङ हुनुहुन्छ वरिष्ठ गायक, उहाँकै गीत हो यो। उहाँकै गीत एकदम चलन चल्तीमा आएको गीत छ, अहिले ट्रेन्डिङमा आएको गीत छ, एकदम श्रमदाताहरूको लागि नाच्ने टाइपको गीत छ। ल हेर्नुहोस्, यसरी नाच्दै गाउँदै गीत गाउँदै नाच्दै चाहिँ यस धरानमा श्रमदान हुन्छ। श्रमदान मार्फत बाटो म देख्दैछु 4 नम्बर वडाका वडाध्यक्ष धनबहादुर राई पनि श्रमदानमा उपस्थित भइराख्नु भएको छ। उहाँ हुनुहुन्छ धनबहादुर राई।
पारी हेर कञ्चनजङ्घा शिर।
हेर्नुहोस्, उहाँ हाम्रो बहिनी पनि टाढादेखि ओखलढुङ्गादेखि आएर श्रमदान गरिराख्नु भएको छ। ल, हामी त नियमित श्रमदाताहरू छौँ भने उहाँहरू पाहुना श्रमदाता हुनुहुन्छ। आज एकदम हेर्नुहोस् त है, श्रम गरिराख्नु भएको छ। ल, कोही नाच्दै हुनुहुन्छ, कोही श्रममा व्यस्त हुनुहुन्छ। हजुर सर, आज तपाईँलाई कस्तो लागिरहेछ अनुभव?
एउटा भित्रबाटै आउने एउटा त आत्मसन्तुष्टि कि मैले पनि यत्रो राम्रो अभियानमा आफू पनि सरिक हुन पाएँ भनेर एकदमै आनन्द गर्वको महसुस भइरहेछ।
हजुर, ल, उहाँ हुनुहुन्छ वरिष्ठ गायक भीषण मुकारुङ होइन, एकदम।
ठिक छ। यो मौसम त कहिले गर्मी कहिले चिसो कहिले घाम कहिले पानी, जिन्दगानी जस्तै छ नि।
हजुर हजुर, हस्, धन्यवाद है तपाईँलाई। उहाँ वरिष्ठ गायक भीषण मुकारुङ हुनुहुन्छ। हाम्रो बहिनी टाढादेखि आउनु भएर पनि यहाँ गरिराख्नु भएको छ भने ल यसरी श्रमदान भइरहेको छ। ल ल, नाचिराख्नु। ल हेर्नुहोस्, ल यहाँ धरानमा यसरी श्रमदान भइरहेको छ। हेर्नुहोस् त, यो गोलघरको लागि चाहिँ अब हामी बाटो बनाउँदैछौँ। यो यस्तो आकर्षक गोलघरमा चाहिँ अब बाटो राम्रो भएन भने अलिकति यो हुन्छ भनेर चाहिँ यसलाई सौन्दर्यीकरण गर्नको लागि चाहिँ हेर्नुहोस्, सम्पूर्ण श्रमदाताहरू टोल टोलबाट गाउँ गाउँबाट निस्किनु भएको छ। यसलाई हेर्नुहोस्, यहाँ स्थानीय वासीहरू हुनुहुन्छ उहाँहरू। हजुर दिदी, तपाईँहरू यहीँ स्थानीय वासी नै हुनुहुन्छ होइन? यही टोल, यही नै होइन? कस्तो लागिरहेछ तपाईँहरूको ठाउँ यहाँ? अब पहिला केही नै थिएन, अब यो सिसाको गोलघर बन्दैछ, बाटो अब ट्रेन बन्छ, पिच बन्छ होला होइन?
म त लाटा दिनभरि काम गर्ने, तिनका बाठा दिनभरि गफ गर्ने, पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिमीले लाउँछौ विदेशी अत्तर, असिन पसिन म त हजुर धुलोमा लतपत, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन।
ए माथिसम्म घुमाएर ल्याउँछु ल। किसान
तिमीले लाउँछौ विदेशी अत्तर,
मिलन
असिन पसिन म त हजुर हिलोमा लतपत, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन।
पारा मिलेन।
मेरो पनि निकाल्नु तपाईँले अब यसै।
ल ल है त, हाम्रो धरानमा यसरी श्रमदान भइरहेछ। पारा मिलेन माइला पारा मिलेन, हामी धुलो माटोमा खेल्ने, तपाईँहरू चाहिँ एकदमै सोफा सेट र एकदम एसीमा बस्ने, हाम्रो पारा मिलेन तपाईँहरूसँग। जो कोहीहरू एकदम एसीमा बस्ने, घुम्ने चेयरमा बस्नेहरूसँग हाम्रो पारा मिलेन। गीत पनि त्यही भन्दैन,
के अरे पारा किन मिल्दैन भन्दाखेरि एसीमा बस्छ होइन, हामी त यहाँ यसरी श्रम गर्छौँ धुलोमा, त्यसरी पारा मिलेन भनेर चाहिँ यो गीतले भन्नु खोजेको कुरो चाहिँ त्यो हो।
पारा मिले श्रम गर्छौँ र यस्तो यस्तो पार्क पनि बनाउँछौँ होइन। हेर्नु त अनि हजुर,
श्रम गरौँ सबैले, चेयरमा बसेर मात्रै गफ नगरौँ भन्नु खोजेको यो गीतको भनाइ चाहिँ यो हो।
हो, ल गाडी आयो, हो हो।
ल भाइ।
ल, यो एकदम मेयर साहबको रचनामा बनेको यो नयाँ गीत आज सबैलाई भावुक पनि बनाएको छ यो गीतले। पारा मिलेन माइला पारा मिलेन, पारा मिलेन माइला पारा मिलेन। गायक उहाँ हुनुहुन्छ हाम्रो वरिष्ठ गायक भीषण मुकारुङ हुनुहुन्छ उहाँ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा, पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन।
होइन, भीषण मुकारुङ सरको गीत हो यो।
तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले, पारा मिलेन कैला पारा
पारा मिलेन। आज श्रमदान गर्न तपाईँको नाम?
पूर्णिमा जोगी।
पारा मिलेन, पारा मिलेन। यो एकछिन मलाई पनि देखाइदेऊ न ल।
दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन जेठा पारा मिलेन। तिम्रो गनाउँछौ विदेशी
ल हेर्नुहोस्, नाच्दै ढुङ्गा बोक्दै
पसिन म त हजुर ठुलो माला मिलेन, ए मैला पारा मिलेन। तिम्रो गनाउँछौ विदेशी अत्तर,
गायक सर पनि आउँदै हुनुहुन्छ।
पारा मिलेन, ए मैला पारा मिलेन, पारा मिलेन, मैला पारा मिलेन।
ल हाम्रो भीषण मुकारुङ सर। ओहो, ल है, ल है, सक्यो सक्यो सक्यो। नाच्ने धुनमा।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला, पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन एकाइला पारा मिलेन।
ल हेर्नुहोस्, आजको यो श्रमदान बिहान लगभग 8:30-9 बजीदेखि सुरु भएको। माथिदेखि यो ढुङ्गा बिछ्याएर खन्ने काम त सकियो सकियो, ढुङ्गा बिछ्याएर यहाँनिर पुरा ढलाइ गर्ने काम पनि बल्ल सुरु मात्र होइन, लगभग निकै काम बनिसकेको छ। हेर्नुहोस् त लु, यो श्रमदाताहरूको शक्ति, नेतृत्वहरूलाई यो एउटा चुनौती हो। त्यही भएर पारा मिलेन भन्दै हुनुहुन्छ हाम्रा श्रमदाताहरू। लु हे, पारा मिलेन। ल यहाँ पारा, हाम्रो पारा चाहिँ यस्तो छ। तपाईँहरू चाहिँ 5 स्टार होटलमा खाना खाँदै हुनुहुन्छ होला। हाम्रो खाना त एकदम पार्कमा खाएर हामी आइरहेछौँ है। पार्कमा खाएर चाहिँ हामी रमाइरहेछौँ, सामूहिक खाना खाएर सामूहिक काम गरेर रमाइरहेछौँ। त्यही भएर पारा मिलेन। आज यो गीतले सुरुमा भावुक पनि बनाएको थियो सबै श्रमदाताहरूलाई भने अहिले अन्तिममा चाहिँ काम गरेर रमाइलो। यो पारा मिलेन भन्ने गीत कस्तो लागिरहेछ हजुर अहिले? होइन, एकदम यो अब हामीलाई थप ऊर्जा मिलेको छ होइन यो गीतले।
अब श्रमदानमा एउटा एक भयो, श्रमदानमा एउटा एक।
हजुर, यो हजुर हजुर, त पारा अब ठुला बडा नेताहरूको पारासँग हाम्रो मिल्दैन पनि, हामी यसरी काम गरिरहन्छौँ। हेर्नुहोस् त ल, बिहानदेखि खन्ने काम मात्र होइन, पुरै ढलाइ गर्ने काम पनि पुरा हुँदैछ यहाँ। भट्टाभट भट्टाभट भट्टाभट। लु हेर्नुहोस् है, लु हेर्नुहोस्, पारा मिलेन भन्दै पारा मिलाउँदै हुनुहुन्छ। लु हेर्नुहोस्, बिहानदेखिको काम हेर्नुहोस् त यहाँ यत्रो खनेर अनि त्यसपछि ढलाइ पनि होइन त, यो पारा मिलेको हो नि त हाम्रो त होइन, हामी मिलाउँछौँ तर के चाहिँ पारा नमिलेको हो।
पारा मिलाइहाल्छौँ नि हामी त।
यो गीतले त आज त एकदम एउटा रेकर्ड राखेको छ, 100 पटकभन्दा बढी बजिरहेछ होइन,
गीतले चाहिँ पारा मिलेन भन्नुको मतलब चाहिँ अब देशको चाहिँ पारा मिलेको छैन भन्ने चाहिँ लागेको छ मलाई चाहिँ।
मिलेको छैन। त्यही त हो, हाम्रो त पारा, हाम्रो पारा त यस्तै हो।
हाम्रो चाहिँ पारा मिलेको छ कि, हाम्रो पारा मिलेकोले गर्दा नै यसरी लेभल मिलेर आउँदैछ कि।
लु हेर्नु त, यो लेभल फेरि स्केलमा छ है, फेरि एउटा सुता पनि फरक पर्दैन है लु होइन। लु हेर्नुहोस् है, लु हाम्रो पारा यसरी मिल्दैछ। ल हाम्रा साथीहरू सब श्रमदाताहरू, लु हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, ल यो धरानमा श्रमदान यसरी भइरहेछ भन्ने कुरा करोडचोटि भन्दा पनि यहाँनिर चित्त बुझ्दैन।
एकजनाले
पारा मिलाउनु पर्यो, ल ल ल ल ल ल ल ल पारा मिलाउनु पर्यो, पारा मिलाउनु पर्यो। लु पारा मिलेन, पारा मिलेन, पारा मिलेन। एसीमा बसेर चाहिँ घुम्ने मेचमाथि बस्ने व्यक्तित्वहरूसँग धरानीहरूको पारा मिल्दैन, कदापि मिल्दैन भन्ने कुरा चाहिँ गीतले पनि आज विमोचन भएको हाम्रो मेयर साहबले व्यङ्ग्यात्मक गीत प्रस्तुत गर्नुभएको थियो। त्यसैलाई हाम्रो भीषण मुकारुङले गीत गाएर आज यो श्रमदान स्थलमा विमोचन गर्नुभएको छ। ल हेर्नुहोस्, यो खाडल खन्नु त खनिसकेको छ, यसरी रिसोलिङ सोलिङ गरेर चाहिँ यहाँ तपाईँको यहीँसम्म आइपुग्यो। मेरो म यहाँ अघि एकैछिन उभिएको यहाँसम्म आइसक्यो। ल लु हेर्नुहोस् यहाँ श्रमदाताहरू, लु माइला पारा मिलेन, पारा मिलेन, काइला पारा मिलेन, पारा मिलेन। ल फास्ट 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 भट्टाभट भट्टाभट। हाम्रो साथीले चाहिँ यहाँनिर एकदम नन स्टप दिइराख्नु भएको छ, नन स्टप आइरहेछ है। ल आयो फेरि अर्को आयो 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 आयो। ल ल हेर्नुहोस्, नपखाउ नपखाउ नपखाउ। लु हेर्नुहोस्, नन स्टप काम भइरहेछ। ल है, नन स्टप काम भइरहेछ। गीतको बोलीले पनि त्यस्तै भनिरहेछ। ल है, ल ल ल हाम्रो भाइको आमा पसिना तपतपी भइरहेछ, भयो। ल हेर्नुहोस्, कहिल्यै पारा पारा मिलाएर है, पारा मिलाएर है, ल है पारा मिलिरहेछ हाम्रो चाहिँ पारा। नेताको पारा नमिले पनि हाम्रो पारा मिलिरहेछ। ल पारा मिलाउनुहोस् है, ल ल पारा मिलाउनुहोस् है, पारा चाहिँ मिलाउनु पर्यो। ल हेर्नुहोस्, ल पारा मिलिरहेछ। यसरी चाहिँ हेर्नुहोस् त, बिहान लगभग 9 9:30 देखि थालेको काम खनेर मात्र होइन, रिसोलिङ गरेर यहाँ ढलाइ पनि गर्ने, आज यो ढलाइ यहाँसम्म सक्ने भन्ने कुरा छ है। ल हेर्नुहोस्।